الله أكبر، الله أكبر.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा आज़ानको सम्बन्धमा केही कुराहरू राखेका थिएँ। अब आज़ानको जवाब दिने, आज़ान जो हामी सुन्छौँ त्यसको जवाब दिनु वा नदिनु, इकामतको जवाब दिनु वा नदिनु, यदि दियो भने त्यसको के पुण्य भेटाउँछ, त्यस सम्बन्धमा केही कुराहरू राख्दैछु, त सुन्नुहोला। तर त्यो कुरा सुरु गर्नुभन्दा अगाडि आज़ानका केही नियमहरूमा यो कुरा आएको थियो कि आज़ान दिँदाखेरि तरज्जी दिनु, जैसा कि तरज्जीको अर्थ के हुन्छ कि शहादतका वाक्यहरूलाई पहिला मसिनो स्वरले भन्नु। तरज्जीको अर्थ के हुन्छ? शहादतको वाक्यहरूलाई मसिनो स्वरले भन्नु, फेरि स्वर ठुलो स्वरले भन्नुलाई तरज्जी भनिन्छ। आज़ान दिँदाखेरि जब अल्लाह अकबर, अल्लाह अकबर, अल्लाह अकबर, अल्लाह अकबर जब भनेपछि जब त्यसपछि के भन्छ? अशहदु अल्ला इलाहा इल्लल्लाह, अशहदु अल्ला इलाहा इल्लल्लाह, अशहदु अन्ना मुहम्मद रसुलुल्लाह, अशहदु अन्ना मुहम्मद रसुलुल्लाह। त यो चाहिँ के छ? पहिले मसिनो स्वरले भन्नु, पहिले मसिनो स्वरले भन्नु, अनि अशहदु अल्ला इलाहा इल्लल्लाह पहिले मसिनो स्वरले भन्नु, त्यसपछि ठुलो स्वरले भन्नुलाई चाहिँ तरज्जी भन्छ। त अब म तपाईहरूको सामनेमा चाहिँ के छ अरे आज़ान र तकबीरको जवाब दिनु सम्बन्धमा कुराहरू राख्दैछु। यस सम्बन्धमा हाम्रो सन्देशवाहकबाट के कुराहरू आइएको छ भनेर र हाम्रो सन्देशवाहकले हामीहरूलाई के आदेश दिनुभएको छ त्यतातिर ध्यान दिनु है। त सुन्नुहोला, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको शुभ भनाइ छ, जब मुअज्जिनले अल्लाहु अकबर भन्छ भने तिमीले पनि अल्लाहु अकबर भन, तथा जब अशहदु अन्न मुहम्मदुर रसुलुल्लाह भनोस् भने तिमीले पनि यही भन, तथा हैया अलस सलात र हैया अलल फलाह। यो कुरालाई फेरि सुन्नुहोला। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमको शुभ भनाइ छ कि जब मुअज्जिनले अल्लाहु अकबर भन्छ भने तिमीले पनि अल्लाहु अकबर भन, तथा जब अशहदु अल्लाह इलाहा इल्लल्लाह भन्छ त तिमीले पनि अशहदु अल्लाह इलाहा इल्लल्लाह भन, र जब अशहदु अन्न मुहम्मद रसुलुल्लाह भन्छ भने त तिमीले पनि अशहदु अन्न मुहम्मद रसुलुल्लाह भन, तथा हैया अलस सलात र हैया अलल फलाह भन्दाखेरि ला हौला वला कुवत इल्ला बिल्लाह भन। जब अल्लाहु अकबर भनुस् भने तिमी पनि यही भन, तथा जब ला इलाहा इल्लल्लाह भनुस् भने तिमी पनि यही भन। जुन मानिसले साँचो मुटुले यसलाई भन्नेछ त्यो जन्नत स्वर्गमा प्रवेश गर्नेछ। यसबाट यो सिद्ध हुन्छ कि अस्सलातु खैरुम मिनन नौमको जवाबमा अस्सलातु खैरुम मिनन नौम नै भन्नुपर्छ। आदरणीय दाइ भाइहरू, यो हदिसबाट के प्रश्न भयो कि जब मुअज्जिनले आज़ान दिन्छ भने त मुअज्जिनले जुन तरिकाले आज़ान दिन्छ, जुन वाक्यहरू भन्छ, ती वाक्यहरू सुन्ने व्यक्तिहरूले पनि भन्छन्, सिवाय हैया अलस सलात र हैया अलल फलाहको ठाउँमा। अनि हैया अलस सलातको ठाउँमा ला हौला वला कुवत इल्ला बिल्लाह, त्यस्तै चाहिँ हैया अलल फलाहको ठाउँमा ला हौला वला कुवत इल्ला बिल्लाह भन्ने छ। र अस्सलातु खैरुम मिनन नौम अर्थात् फजरको नमाजमा पनि चाहिँ के छ अरे अस्सलातु खैरुम मिनन नौम नै भन्नुपर्छ। अब तकबीरको जब इकामत सुरु हुन्छ, जमात सुरु हुन्छ, त त्यो बेलामा मुअज्जिन जो तकबीर भन्छ त्यो बेलामा हामीले के भन्ने हो?
त्यसको बारेमा पनि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ कि मुअज्जिनको आवाज सुन्दाखेरि त्यस्तै भन जस्तो कि मुअज्जिनले भन्छ, र आज़ान सकेपछि म माथि दरुद पठाऊ। जुन मानिसले म माथि एक पटक दरुद, सरी आदरणीय दाइ भाइहरू, एक कुरालाई फेरि सुन्नुहोला, आज़ान जस्तै तकबीरको पनि जवाब दिनुपर्छ। कदकामती सलातको जवाफमा अकामहल्लाहु अदामहा भन्नु असल हदिसबाट सिद्ध छैन। जब तकबीरको लागि मुअज्जिन उठ्छ भने त हामी पनि मुअज्जिनले भन्ने कुराहरू हामीले पनि भन्नेछौँ। तर हाम्रो समाजमा जो कदकामती सलाह कदकामती सलाहको ठाउँमा मान्छेले अकामहल्लाहु अदामहा जो भन्छ, त त्यो कुरा चाहिँ हाम्रो सन्देशवाहकबाट सिद्ध छैन, साबित छैन, प्रमाणित छैन। त्यसैले गर्दा हामीले पनि कदकामती सलाहको ठाउँमा कदकामती सलात नै भनौँ र त्यसको लागि अकामहल्लाहु अदामहा भन्नुको आवश्यकता छैन। आदरणीय दाइ भाइहरू हो, हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्न हामी एक मुस्लिम हुनाको कारणले अति नै जरुरी छ। त म जो कुराहरू तपाईहरूको सामनेमा राख्दैछु त्यो सबै कुराहरू हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित सही अहादीसको प्रकाशमा राख्दैछु। आशा छ कि यो कुराहरू मेरो र तपाईँ र मुस्लिम समुदायहरूको लागि लाभदायक प्रमाणित हुनेछ। अल्लाह ताला मेरो यो कार्यलाई स्वीकार गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।